लोकेसन हेर्नु त, जुम आउट गरेर।
काठमाडौँ। साथीहरू, जहाँ आउनुपर्ने हो त्यहीँ छ लोकेसन यार। म त्यहीँदेखि कहाँ लिनु जानु यार, टाढो हो टाढो। राम्रो ठाउँमा आइपुगेँ साथीहरू। ल, यहाँको सरलाई चाहिँ मैले छोडिसकेँ। सरले एक सब्सक्राइब गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद यार। गाडीले बच्चा हान्थ्यो नि त यार। 3, 4। Hello and good morning everyone. है, सबैजना आरामै हुनुहुन्छ होला। सो म पनि एकदम आरामै छु। This is next day, next another daily vlog. दामी पारामा सुरु भइसकेको छ साथीहरू। आज चाहिँ न्यू लोकेसनबाट आए त बवाल बवाल पारामा। अहिले चाहिँ बिहानको करिब करिब 9 बजेर 32 मिनट भइसकेको छ साथीहरू, होइन? अनि यो भिडियो सुट गर्ने बेला चाहिँ मर्निङ हुन्छ, फेरि भिडियो अपलोड गर्ने बेला चाहिँ इभिनिङ हुन्छ के साथीहरू। त्यही भएर अनि अब गुड मर्निङ भन्छु साथीहरू, के भन्दा सो बेटर होला। सो म भिडियो अपलोड गर्ने जहिले पनि बेलुका मात्रै अपलोड गर्छु नि त, त्यही भएर चाहिँ मैले गुड इभिनिङ भनेर स्टार्ट गर्दा ठिक होला कि गुड मर्निङै भनेर स्टार्ट गर्दा चाहिँ ठिक होला त साथीहरू? कमेन्ट गरेर हल्का सजेसन दिनुपर्ने अवस्था छ है मलाई। अहिले चाहिँ मान्छे लिनु गइरहेको छ साथीहरू, होइन? दामी पारामा। या साथीहरू, ओहो हो हो, जाम त है, खतरा हुन्छ नि जाम त यार। काठमाडौँको जाम त मान्छेभन्दा धेरै गाडीहरू छ साथीहरू, गाह्रो छ हौ, गाह्रो छ है त। ल साथीहरू, अब अहिले म दामी पारामा, के भन्छु अब, दामी दामी लोकेसन, दामी दामी दृश्यहरू तपाईँहरूलाई देखाइहाल्छु। फर्स्ट अफ अल चाहिँ मान्छे रिसिभ गर्नु जानुपर्ने छ, अहिले ढिलो होला होइन। ए म्याकुरी, कस्तो झ्याम झ्याम ब्रेक हान्छु यार मैले। हिमालयन एकाडेमीले त झ्याम्मै रोकिदियो नि त साथीहरू। किडनी खराब भइसक्यो साथीहरू, पछाडि बसेर धुलो खाँदा खाँदा। कहाँ कुर्या होला नि यो बच्चाहरू। हुन त यही लाइफ रमाइलो हुन्छ साथीहरू, होइन? फेरि रिस्क पनि यही लाइफमा हुन्छ कि साथीहरू। लडेर घाउ चोट लाग्यो भने तनाव हो फेरि, भविष्यमा गएर केही गर्नै मिल्दैन कि साथीहरू। रमाइलो चाहिँ यही लाइफ रमाइलो हो होइन। इनकेस चोट लागेन भने, चोट लाग्यो भने चाहिँ गाह्रो हुन्छ है साथीहरू। मेरो प्यासेन्जर यतै छन् कि क्यान्सल हानिदिइसक्यो। ट्याक्क अरे है, मेसेज त हेरेन, कलै गर्नुपर्ने भयो। ओ चिसो साथीहरू, धेरै चिसो छ यार आजभोलि। फेरि अस्तिसम्म गर्मी लागिसकिरहेको थियो, अहिले चिसो लागिसक्यो यार। Hello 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 फेरि।
को भयो हो?
हजुर, होला होला, कता वसुन्धरा कि कता होइन?
होइन, महाराजगञ्ज।
ए महाराजगञ्ज त्रिभुवन इन्टरनेसनल एयरपोर्ट छ त फेरि यहाँ।
महाराजगञ्ज। लोकेसन हेर्नु त, जुम आउट गरेर।
काठमाडौँ डिस्ट्रिक्ट।
जुम आउट गर्नु त।
के यो त्यहीँ हो यो? त्यही त त्यही रहेछ त।
त्यही हो।
फेरि त्रिभुवन छ त, कसरी यस्तो भयो? अँ, बाइक चाहिँ चेन्ज छ मेरो। हजुर। त्रिभुवन छ फेरि, यता छ फेरि, कस्तो भयो यस्तो रे भयो? इन्टरनेसनल एयरपोर्ट छ। ए साथीहरू, पनौती पऱ्यो एउटा डिप। मेडिकल कलेज जाने सेन्टर जाने मान्छे यार, यो पाटन मलस्टोन इन्टरनेसनल कलेज अगाडिको लोकेसन हाले मान्छे अहिले लोकेसनमा आइपुग्यो। अघि फोन लागिरहेको थियो, अहिले फोनै स्विच अफ बनायो। कस्तो पनौतीहरू हुन्छ यार, नजाने भएपछि क्यान्सल गरिदिनु होइन।
कुरै बुझ्दैन यार मान्छेहरू। यति बेलासम्म एक्टिभ हानिसक्थेँ यार म, 6 मिनट भइसक्यो यार। राइडरलाई भ्यालु अफ भएन यार, गाह्रो भयो साथीहरू यार। यस्तो मान्छेलाई के भन्नुहुन्छ तपाईँहरू, कमेन्ट गरेर भन्नु होला है त। साथीहरू जहाँ आउनुपर्ने हो त्यहीँ छ लोकेसन यार, म त्यहीँदेखि कहाँ लिनु जानु यार, टाढो हो टाढो, गाह्रो बनायो त सरले त यार। यहीँ आउने रहेछ, म यहीँ छु, लिनु जानु टाढो छ यार, के साह्रो चाहियो परेको हो, गाह्रो भयो। कति टाढा टाढादेखि आएको यार रिक्वेस्टहरू। ल। ल साथीहरू, फाइनली म चाहिँ ललितपुरको यो मन्दिरमा आइपुगेर ट्याक्क दामी पारामा तपाईँहरूलाई नि हल्का ड्रोन सटहरू खिच्दिएको नि या साथीहरू होइन। अनि भगवान्हरू रहेछ कि यहाँनिर देख्न सक्नुहुन्छ, त्रिशूलहरू होइन, जय होस् है। या मन्दिरहरू सबैजना सबै यो चाहिँ बन्दै रहेछ नि त यता, यता राखिदिएको होला। दामी ठाउँमा आइसक्यो साथीहरू होइन। यता चाहिँ होटेलहरू पनि रहेछ, च्याट्ट चिया कफी खाने होइन, दामी, सो नाइस। यहाँ पिसफुल ठाउँ रहेछ क्या साथीहरू, इटाभट्टी होइन। हालत चाहिँ खराब भइरहेछ, यस्तो जुत्ता भयो, तर पनि ठाउँ चाहिँ राम्रो ठाउँमा आइपुगेँ साथीहरू फाइनल्ली। ल अब चाहिँ म निस्किनु पर्ने हुन्छ, राइड पनि अब 5-6वटा 6-7वटा कति बाँकी छ होइन। मेरो ब्याकग्राउन्डमा बवाल छ यार, यता पनि बवाल छ ठाउँ चाहिँ साथीहरू। ट्याक्क माथि चाहिँ कागेहरू होइन, झ्याप्प ठाउँ चाहिँ बवाल लाग्यो मलाई है ललितपुरको। यस्ता ठाउँहरू आइपुग्नुपर्छ कि साथीहरू, मजा हुन्छ। ल अब त्यहाँनिर चाहिँ चटपटे सटपटे पाउँछ क्या अरे, खानु पर्ला जस्तो। यता चाहिँ ट्याक्क। ल यहाँको सरलाई चाहिँ मैले छोडिसकेँ, सरले एक सब्सक्राइब गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। साथीहरू यहाँ आउनु होला, चाहिने चिया कफी खानु होला होइन। टक्क ठाउँ चाहिँ बवाल रहेछ यार यो ठाउँ। अनि यहाँ साथीहरू म चाहिँ यहाँबाट फर्किन्छु, उधारो त उँधो त के जानु होइन। यस साथीहरू बवाल ठाउँमा रहेछ, सो नेक्स्ट टाइम भिजिट गर्नुपर्ने हुन्छ यतातिर। ल अब चाहिँ म तपाईँहरूलाई डाँडा काँडा देखाउँदै देखाउँदै जान्छु होइन साथीहरू। राइड चाहिँ अहिले लिँदिनँ, यहाँ माथि पुगेर बाइकको हालत पनि देखाउँछु ल साथीहरू। यति टाढा आइपुगेँ नि म याङ्गोमा, बाबा कुरै छोडिदिनु कि यस्तो हिलो होइन। आम्मामा। यहाँनिर रोकेर देखाउँछु ल। यहाँ के एउटा खोइ कहाँनिर दामी ठाउँ देखिन्छ कि, त्यो दक्षिणकाली जाने बाटो हो त्यो झन्डा पार्क होइन, झन्डा डाँडा। ल साथीहरू म यहाँनिर देखाउँछु ल तपाईँहरूलाई मेरो बाइकको हालत के भएको छ भन्ने कुरो। आमामा जुत्ताको हालत होइन, दादा रे दादा गाइज, जुत्ता यस्तो हिलो छ होइन, बाइक यस्तो हिलो छ है, सब ध्वस्तै भयो क्या साथीहरू हिलो। आमामामामा हिलै हिलो भयो यार यो बाइक त, धुनुपर्ने हुन्छ यार यो बाइकलाई अब कतैतिर यार।
लास्टै धुलो भयो यार, यो त अति धुलो भयो नि यार गाइजहरू यो त है। यस्तो हिलो बाटो थिएन यार है। त्यो फेरि म्यापले पनि त्यतै त्यतै देखाइदियो क्या मलाई। कस्तो तनाव भयो भने। अनि च्यान त कस्तो भइसक्यो, सुक्खा भएछ यार साथीहरू। धुनै पर्ने भयो यार, कतै वर्कसपतिर लगेर धुन्छु अनि मात्रै राइड गर्छु। ल साथीहरू, यता चाहिँ इँटा भट्टी रहेछ, यता पनि इँटा भट्टी छ होइन, अनि यता पनि इँटा भट्टी रहेछ क्या साथीहरू। वाउ, ब्युटिफुल भन्छ क्या साथीहरू यस्तो घरहरूलाई चाहिँ। यतिको ट्याक्क डिस्टेन्समा चाहिँ, यो लेभलको डिस्टेन्समा चाहिँ घरहरू बनेपछि चाहिँ बबाल मजा हुन्छ क्या। त्यहाँदेखि फ्री होइन, खाली स्पेसहरू पनि। तर बिस्तारै बिस्तारै त यो सबै घरै बन्ने हो, मलाई थाहा छ होइन। र पनि स्टिल अहिले यतिको त्यो चाहिँ एकदम पर्फेक्ट छ क्या। मान्छेको क्राउड पनि यतिको ठिक्क हुन्छ होइन। सो यत्तिकै भइदियो, भइराखे चाहिँ बबाल हो साथीहरू होइन। त्यो त्यहीँ त्यहीँ घर त्यहीँ घर, आमा हिँड्ने बाटो हुँदैन हौ साथीहरू, घरै घर हुन्छ यार। के साह्रो काठमाडौँमा हो। स्टिल यतिको भइदियो चाहिँ बबालै हुन्छ है साथीहरू, बबाल छैन त है। आम्मामा। वाउ, यो लेभलको घर अनि यो लेभलको खुल्ला वातावरण भयो भने चाहिँ लास्ट मजा हुन्छ क्या साथीहरू। बबाल छ टक्क तोरीबारीहरू होइन, हरियाली। म चाहिँ भर्खर फर्किँदैछु साथीहरू होइन, चटपटे सटपटे खाइयो अनि दामी पारामा एकछिन चिल पारामा बसेँ। अनि अब चाहिँ म फर्किसकेँ साथीहरू। त्यो झन्डा पार्कको पनि गएको छु, भ्लगहरू छ साथीहरू, गएर हेरिदिनु होला होइन। ल साथीहरू, अब अहिले अब बाइक धुन्छु अनि त्यस पछाडि राइड लाग्छ अनि भेटौँ है त। ल साथीहरू, फाइनल्ली मैले चाहिँ बाइक साइक पनि ट्याक्क वास गरिसकेँ होइन। दामी पारामा टलक्क बनाइयो। अब कामतिर निस्कियो, तर खासै चित्त बुझ्दो चाहिँ नधुँदो रहेछ यार बाहिर। केही छैन अब के गर्ने, अलिक कस्तो कस्तो धोइदिएको क्या यार यो दागै यार। गाडीले बच्चा हान्थ्यो नि त यहाँनिर। अघिदेखि यो बच्चा उता कुदिरहेको थियो। ल खै त ड्राइभर? ड्राइभर टाक्क बसेछ। बच्चालाई हानिदियो, बच्चालाई। अघिदेखि त्यो बच्चा चाहिँ केयरलेस भइरहेको थियो कि। ऊ यहाँ बच्चा हानिदियो कि गाडीले। अँ बस्नु बस्नु। खै ड्राइभर भागिसकेछ हानिवरी। त्यो बच्चालाई छोड्नु त यत्तिकै फ्रिडम छोडिदिइरहेको थियो कि। म आउँदा पनि त्यो बाटो रोडमा एक्लै पुरै ओहोर दोहोर गरिरहेको थियो कि। अहिले त्यहाँनिर त्यो माइक्रोले झ्याम्मै हान्दैछ।
के लड्यो?
अँ खै त्यो आमाहरूले उठाएर हेरिरहेको थियो, ड्राइभर भागिसकेछ। बच्चै हेर्दैनन्, छोडिदिन्छ रोडमा। अब के गर्ने?
गाडी हो क्या हो?
होइन होइन, त्यो माइक्रो, त्यो पब्लिक बस। अँ त्यही त कस्तो। 3, 4, 5, 6, 750। ल साथीहरू, मेरो चाहिँ फाइनली 17 राइड पनि पुरा भएछ होइन। 750 चाहिँ मैले कमाइसकेको रहेछु भनेपछि मेरो आजको राइड एन्ड चाहिँ ठ्याक्कै दरबार स्क्वायर पाटनबाट चाहिँ इन गरेर चाहिँ म पेट्रोल लाउनु जाँदैछु साथीहरू आज होइन। पेट्रोल पनि हालेको छैन। अनि मेरो इन्कम भने साथीहरू 1403 रुपियाँ 52 पैसा चाहिँ भएछ मेरो आजको 17 राइडमा।
ल साथीहरू, च्यानलमा नयाँ सब्सक्राइब गरिदिनु होला, पुरानो त लाइक कमेन्ट सेयर गरेर सपोर्ट गरिदिनु होला है त।